होइन, उहाँ एकदम राम्रो हुनुहुन्छ नि त मान्छे, अनि राम्रो मान्छेको अझै कम्पनी पाउन सबैलाई रहरै हुन्छ।
आर्जनजीको भन्दा बढी पोस्ट त सायद हाम्रो विशालजीसँग आउँछ होला। अब के हामी विशालजीसँग अफेयरमा छौँ त?
जे होस् मन पराइसिन्छ मम ड्याडीले केकीलाई, एकदम राम्रो, ज्ञानी, सोभर। भर्खर भर्खर त चिनिएको छौँ हामी, त्यस्तो केही पनि
त्यो बेलामा त झन् कतिजनाले मलाई कन्फ्युजै भएर did you really got married to Bhuwan KC भनेर पनि फोन आयो कि साथीहरूको।
पटाइदियो नि त आखिर घाँटीभन्दा तल त राम्री नै छे।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिभीमा आज मेरो साथमा हुनुहुन्छ दुईजना गेस्ट हुनुहुन्छ स्पेसली र तपाईँले युट्युबमा हेरिसक्नु भएको छ घाँटीभन्दा तल राम्री छे। त उहाँ घाँटीभन्दा माथि पनि एकदम धेरै राम्री हुनुहुन्छ, नायिका हुनुहुन्छ, होस्ट हुनुहुन्छ, एकदम चर्चित होस्ट भनौँ मैले पछि समय एकदम व्यस्त पनि हुनुहुन्छ र त्यस्तै त्यस्तै मसँग गायक पनि हुनुहुन्छ यसै गीतका आर्जन पाण्डे, रिमा विश्वकर्मा, दुवैजनालाई एकदमै धेरै स्वागत छ।
Thank you so much.
Thank you so much.
तपाईँले गीत गलत बनाउनु भएछ नि, घाँटीभन्दा माथि चाहिँ झन् राम्रो हुनुहुन्छ।
है अब नेक्स्ट चाहिँ घाँटीभन्दा तल सँगैसँगै माथि पनि राम्री नै छ भनेर बनाउनु पर्ला जस्तो।
अलिकति स्टार्ट त्यहीबाट गरौँ न, त्यो लाइनबाट। प्रतीक भन्ने अहिले एकदमै भाइरल भइरहेको छ टिकटकमा होइन, भनौँ हिजोदेखि रिलिज भएको गीत अनि आज चाहिँ मैले टिकटकमा अघि हामी पनि हेरिरहेका थियौँ, त्योबाट सुरु गरौँ, त्यसपछि हामी बाँकी कुरा गर्छौँ।
वर्षालाई गएर सोधेँ मैले, यार यो केटी लास्ट मन पर्यो, पट्याइदियो कि क्या हो?
अँ भने पटा पटा
वर्षाले यसो तलदेखि माथि हेरेर भन्यो, पट्याइदियो नि त आखिर घाँटीभन्दा तल त राम्री नै छे, घाँटीभन्दा तल त राम्री नै छे।
माथि तपाईँले केही देख्नु भएन?
माथि खै होसै थिएन कि मेरो त्यो बेला।
ओके रिमाजी, तपाईँलाई यो गीतको अफर आउँदा चाहिँ के सोच्नु भएको थियो फर्स्टमा? किनभने घाँटीभन्दा तल मैले टाइटल हेर्ने बित्तिकै के गीत रहेछ भने मलाई चाहिँ फिल भएको थियो होइन, त्यो गीत सुनिसकेपछि मजा रहेछ होइन। सो भिडियो पनि अलिकति डिफ्रेन्ट छ, त्यो हामीले अघि पनि कुरा गरिसकेका छौँ, एकदमै अलिक छुट्टै कन्सेप्टमा बनेको छ। तपाईँले चाहिँ फर्स्टमा गीत सुन्ने बित्तिकै ओके यो गीत चाहिँ के रहेछ भनेर सोच्नुभयो कि भएन?
मैले फर्स्ट टाइम यो गीत सुनेको आजभन्दा धेरै, it's like 3-4 months back हो होइन?
ओ होइन, त्यो त अझै अगाडि 1 year back I guess,
maybe मलाई प्रपरली याद भएको भनौँ न त ल, होइन, अलि अगाडि नै हो गीत सुनेको।
properly याद भएको 3 month।
उहाँले चाहिँ खास के सिलसिलामा सुनाउनु भएको थियो नि, यस्तै ग्रुपमा बस्दा मेरो गीत हो, नयाँ गीत सुन्नु न कस्तो छ भनेर नि, मैले चाहिँ उहाँलाई लिटरली नै होइन यो गीत त एकदम अफेन्सिभ छ, मलाई त मन परेन भनेको थिएँ कि उहाँलाई फर्स्ट टाइम गीत सुन्दा चाहिँ।
जस्तो ह्याङआउट गरेर मैले उहाँबाट यस्तो एक्सपेक्ट पनि गरिरहेको थिएँ अनि किनकि म अरूहरू सुन्दाखेरि राम्रो राम्रो छ राम्रो छ भन्दाखेरि मलाई यसो सोचेँ रिमाजीलाई सुनाउँदाखेरि चाहिँ अनेस्ट रिभ्यू आउँछ भन्दाखेरि क्या मैले।
हुन्छ नि, जे छ त्यही भन्ने, त्यो हामीले चिन्छौँ नि त त्यसरी, त्यो भएर पनि होला।
हो, राइट, फर्स्ट चाहिँ मेरो रियाक्सन चाहिँ त्यही नै थियो।
ओके, झन् तपाईँलाई नै अफर आयो म्युजिक भिडियोको लागि भनेपछि के सोच्नु भयो?
उहाँले जब अफर गर्नुभयो अब अक्वर्ड भयो, किनकि हामी एउटै फ्रेन्ड सर्कलको मान्छे होइन, अनि अब उहाँलाई स्ट्रेट नो भन्न पनि गाह्रो भयो, तर उहाँले बुझिसक्नु भएको थियो कि त्यो गीत मेरो प्रिफरेन्सको गीत होइन। खासमा मलाई उहाँलाई सोध्न मन लागिरहेको थियो, तपाईँले when you knew कि मलाई त्यो गीत मन परेको थिएन भने तपाईँको त मलाई खास अर्को गीत मन परेको हो नि त, अनि किन त्यही गीतको लागि चाहिँ मलाई भन्नुभएको?
उहाँ आयो है, उहाँको त्यो भनौँ न भित्रको त्यो जर्नलिजम आइरहेको छ होइन, सम्झिराख्नु भएको छ, भनिदिनुहोस् किन चाहिँ आखिर के देख्नु?
होइन, अझ गीतपछि अझै क्लोज भइन्छ भनेर हो।
ए ओके, सो तपाईँ क्लोज हुन चाहनुहुन्थ्यो, त्यो बहाना, गीत गाउने चाहिँ बहाना, रिमासँग नजिक हुने चाहिँ तपाईँको एकदमै धेरै ठुलो चाहना मैले यहाँ देखिरहेको छु हो।
होइन होइन, उहाँ एकदम राम्रो हुनुहुन्छ नि त मान्छे, अनि राम्रो मान्छेको अझै कम्पनी पाउन सबैलाई रहरै हुन्छ।
ओके हो, तपाईँको त एकदम अफेयरको कुरा पनि आइरहेको छ, मैले अघि यसो सम्झिरहेको थिएँ अनि आइरहेको हुन्छ भनौँ न, गीत त आफ्नो ठाउँमा छँदैछ, गीतको चर्चा त्यही अनुसारको छ, तर अफेयरको त एकदम धेरै कुरा आउँछ। तपाईँ त नायिका केकी अधिकारीसँग एकदमै अफेयरमा हुनुहुन्छ रे भनेर कुरा आउँछ, अनि फेरि अहिले आएर इन्टरभ्यूमा फेरि उहाँकै बेस्ट फ्रेन्डलाई जिस्काइराख्नु भएको छ आर्जनजी,
यहाँबाट यहाँहरूले थाहा पाउनुभयो होला नि होइन रहेछ भनेर।
होइन किन र?
केकीसँग उहाँसँग न त म जिस्किन्थेँ र उहाँसँग
तपाईँलाई चाहिँ अप्ठ्यारो लागिरहेको जस्तो लागेको छ रिमाजीलाई?
खै म के रियाक्ट गर्ने नै थाहा भएन कि।
तपाईँलाई पनि एकदमै अप्ठ्यारो लागिरहेको हो उहाँले यसरी सडनली जिस्काइराख्दाखेरि चाहिँ?
होइन, खास उहाँले सुटिङदेखि नै यस्तै यस्तै के के भनिराख्नुहुन्छ मलाई होइन। I don't know if उहाँ जिस्किराख्नु भएको छ कि के हो,
जिस्किरह अभियसली,
के सिरियसमा लिनुहोस्
मैले बुझेको छैन है।
जिस्किरह हो, कहाँ सिरियसली जिस्किरह हो।
I don't know. अब हो, त्यो एउटा कुरा चाहिँ के सही हो भने अब हामी एउटै फ्रेन्ड सर्कलमा भए पनि त्यति धेरै इन्ट्रेक्ट गर्थेनौँ, अनि भिडियोको कुरा आएपछि चाहिँ हामी अलिकति we got to know each other, त्यो चाहिँ हो।
ओके, सो अफेयरको एकदम कुरा आइरहन्थ्यो उहाँहरू दुईजनाको अफेयरको भनौँ न, तपाईँ एकदमै नजिक हुनुहुन्छ केकीजीसँग होइन, धेरै समय पनि भइसक्यो उहाँसँग पनि, तपाईँले अब पर्सनली पनि अहिले चिनी पनि राख्नु भएको छ, काम पनि गरिसक्नु भएको छ। उहाँहरूको अफेयरको कुरा आउँदाखेरि चाहिँ तपाईँहरू दुवैजनाले एकदम नजिकबाट चिने, तपाईँले दुवैजनालाई के सोच्नुहुन्थ्यो अफेयरको कुरा आउँदाखेरि चाहिँ?
एन अर्को एउटा न्युज आएछ भनेर सोच्थेँ म त।
अनि फेरि उहाँहरूको इन्स्टा स्टोरीमा एकदम फलो गर्दाखेरि केकीजीले अब कति टाढा जाँदाखेरि पनि हुन्छ नि, ओके सो फाइनली भेटियो या यस्तो यस्तो टाइपको केही तपाईँको पोस्टहरू पनि आइरहन्थ्यो, अनि इभन फिल्म।
अनि त्यो हिसाबले भन्ने हो भने त खासमा आर्जनजीको भन्दा बढी पोस्ट त सायद हाम्रो विशालजीसँग आउँछ होला। अब के हामी विशालजीसँग अफेयरमा छौँ त?
ओके, यो कुरा पनि तपाईँले अघि अफ क्यामेरा हाम्रो कुरा भएको थियो, यो पनि एकदमै जोडिरहेको रहेछ होइन, यो कुरा पनि।
त्यही भनेको कि just because someone is spending time with someone doesn't mean that they are seeing each other. When people, जब कोही व्यक्ति एकअर्कालाई डेट गरिरहेछ या भेटिरहेछ, त्यो हिसाबले भेटिरहेछ भनेपछि त एउटा पोइन्टमा गएर उहाँहरू आफैले नै ल है हामी सँगै छ भनि नै हाल्नुहुन्छ होला नि, किन त्यो टाइम कुरामा टाइम वेस्ट गर्ने भने नि। Let them give time, let us give them time.
डराएर पनि हुनसक्छ,
किन डराउने?
डराउनु भएको छैन?
छैन डराउने।
ओके, मिडियामा यो कुराहरू फर्स्टमै आइराख्दाखेरि ओके उहाँ चाहिँ यी हुन्, मलाई याद छ कोहलपुरकै बेला हो त्यो, जति बेला तपाईँहरू फिल्म हेरेर निस्किनु भएको थियो त्यो बेला चाहिँ यी हुन् आर्जन भनौँ न केकीका बोयफ्रेन्ड भनेर यस्तो खालको एकदमै टाइटलहरू आइरहेको थियो, अनि तपाईँको न्युजहरू आइरहेको थियो होइन। त्यो बेला चाहिँ कोहलपुरकै टाइममा थियो, त्यो रिलिजको बेलामा थियो, प्रिमियर पनि, अनि त्यसपछि रिभ्यूको बेला पनि के स्पेसल सोको बेलामा थियो होइन।
प्रिमियर स्पेसल सोको
तपाईँले के रियाक्ट गर्नुभयो? तपाईँको नजिकका मित्रहरूले चाहिँ के भन्नुभयो, अझ बढी नजिकका मित्रहरूले चाहिँ?
बढी नजिक त्यो त म ठ्याक्कै मलाई थाहा पनि थिएन होइन, तल मिडिया हुनुहुन्छ भनेर। अनि यसपछि ठ्याक्क ओर्लिरहेको थिएँ जुन नेपाल हलबाट तल ओर्लिरहेको थिएँ, मिडिया देख्नु चाहिँ म अबाउट टर्न, किनकि मलाई थाहा भइसक्यो त्यहाँ मलाई अब त्यहाँ के हेर्छन् भनेर अबाउट टर्न गरेर म कुरेँ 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 आधी घन्टा भइसक्यो, 45 मिनट भइसक्यो, कति बेर कुर्ने त होइन।
के हामी कुरिरहेको थियौँ तपाईँलाई?
अनि अनि यसपछि अट्याक, त्यसपछिको रियाक्सन्स भने चाहिँ अनि यसपछि इनबक्स ट्वाट मेसेज आउने, अनि यही नै हो भनेर खोल्यो, फेरि यही, फेरि ट्वाट भनेर मेसेज आउने, के हो के हो यस्तो न्युजहरू भनेर जस आइरहेको हुन्थ्यो। अनि मैले होइन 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 भनेर कपी पेस्ट।
फ्यामिलीले चाहिँ केही भन्नुभयो कि भएन?
हजुर
फ्यामिलीले चाहिँ केही भन्नुभयो कि भएन?
फ्यामिलीसँग त खै त्यो कुरै त्यस्तो अक्वर्ड सिचुएसन हुन्छ कि के भन्ने के नभन्ने। अनि फेरि
होइन, सडनली फेरि आफ्नो छोराको रिलेसनको कुरा, त्यो पनि अब नेपालको एकदमै चर्चित नायिकासँग नाम जोडिँदाखेरि हुन्छ नि, अब न्युजहरू पनि त्यही अनुसारको आइरहेको थियो। छोराले सोचेको एउटा गायक बन्ने, तर नाम जोडिरहेको छ नायिकासँग
त्यो खै त्यस्तो कुरै हुँदैन घरमा, हुन्छ नि त्यस्तो ड्याड ममहरूसँग त्यस्तो कुरै भएको छैन। तर जे होस् मन पराइसिन्छ मम ड्याडले के केलाई एकदम राम्रो ज्ञानी सोभर भनेर मन परायो।
मन पराइसिन्छ। तपाईँले चाहिँ कतिको मन पराउनु?
अनि मलाई पनि एज अ फ्रेन्ड एकदमै राम्रो लाग्छ।
ओके, सो केकी र रिमामा चाहिँ कसलाई कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ कसको के चाहिँ एकदमै मनपर्छ यहाँ तपाईँलाई? किनकि मनपर्ने भनिसक्नु भएको छ रिमा पनि होइन, सो यो अलिकति कम्पेरिजन गरौँ न, के मनपर्छ, कस्तो लाग्छ दुईजनामा, को चाहिँ अझ बढी मनपर्ने?
के मनपर्छ? यो चाहिँ कस्तो सोध्नुभयो भन्दाखेरि यो आँखा र यो आँखामा कुन चाहिँ मनपर्छ भनेर सोध्दा, यो आँखा र यो आँखामा कुन आँखा मनपर्छ भने जस्तो भयो क्या।
ए भनेपछि तपाईँ ओके, यो आँखाले बढी देख्ने कि यो आँखाले बढी देख्ने?
मेरो यो
उहाँको दुइटै आँखा कमजोरै हो खासमा चाहिँ।
यो होइन, यो आँखा अलिकति कमजोर छ। यो आँखा चाहिँ को हो भनेर सोध्नु न, अब कमजोर आँखा को हो भनेर सोध्नु न, त्यस्तो छ।
यता कमजोर। ओभरअल कस्तो रह्यो काम गर्दाखेरि? अलिकति गीतको कुरा गरौँ होइन, सो ब्याक टु गीतमा जाऊँ। अनि कस्तो रह्यो, किनकि फरक अघि हामीले भन्यौँ अलिकति फरक छ, अनि लिरिक्स पनि मलाई एउटा लाइन चाहिँ त्यो के थियो भने बिचको लाइन थियो, तपाईँले भन्नुभएको थियो बाइक लाइक समथिङ बाइक देखेर चाहिँ जाउँ भने चाहिँ बुढा या यो टाइपको के लाइन थियो होइन। सो यस्तो यस्तो लिरिक्सहरूको कुराहरू आउँछ र कमेन्ट्सहरू पनि आइरहेको छ, त्यहाँ देखिरहेको छ, कतिले त राम्रो पनि प्रतिक्रिया दिनुभएको छ, तर जति भ्युज जानु अझै पनि त्यो रिच भइसकेको छैन र अझ पनि रेस्पोन्स आउँदैछ होइन, सो आउनै बाँकी छ। सो रेस्पोन्स अलिकति मिक्स्ड पनि आउन सक्छ किनभने यो टाइटलले गर्दा, र लिरिक्स पनि अलिकति त्यस्तै त्यस्तै अफेन्सिभ अघि हामीले भने जस्तै छ होइन। सो यो चिजलाई चाहिँ कतिको प्रिपेयर हुनुहुन्छ? ओभरअल गीत भिडियो कस्तो रह्यो तपाईँको अलिकति?
भिडियो सुट पनि रमाइलो भयो है। त्यहाँ हामीले चाहिँ एनएफडिसी बालाजुमा हामीले गरेका थियौँ भिडियो सुट चाहिँ, अनि एकदम डिफ्रेन्ट तरिकामा सेट बनाएर त्यस्तो हामीले गरेका थियौँ। र अब कमेन्ट्सहरूको कुरा गर्दाखेरि चाहिँ I'm really prepared for that. अब लाइफमा पोजिटिभ मात्रै कमेन्ट्स आउँछ भन्ने पनि छैन, नेगेटिभ पनि हामीले चाहिँ लिएर त्यसलाई बरु अब कसरी सुधार्न मिल्छ, अब अपलोड भइसकेको छ त्यसलाई त फेरि लिरिक्स त सुधार्न मिल्दैन। तर अब नेक्स्ट सङहरू या मेरो फर्स्ट सङ पनि ओइलेर झर्न दिन्न भन्ने चाहिँ मैले सोसियल कजको लागि बनाएको गीत थियो, त्यो पनि एकचोटि हेरिदिनु होला होइन। सोसियल कज ओइलेर झर्न दिन्न भन्ने त्यो एकदम त्यो फेरि डिफ्रेन्ट छ, त्यो चाहिँ हामीले हजुर एसिड अट्याक, हजुर अगेन्स्ट एसिड अट्याक थियो।
त्यो एसिड अट्याक
र यो गीत फेरि अर्कै डिफ्रेन्ट खालको छ। र मलाई चाहिँ यो सुरुदेखि नै मेरो सबै गीतहरू चाहिँ एकदम एक्सपेरिमेन्ट गर्न मलाई चाहिँ एकदम जस जनर सबै भेराइटिजको छ। अब नेक्स्ट फेरि कस्तो हुन्छ मलाई पनि अहिलेसम्म फेरि थाहा छ, नेक्स्ट जे पनि हुनसक्छ।
ओके, रेलीमाई गाउनुभयो, एकदम हिट पनि रह्यो बिचमा।
हजुर रेलीमा, हजुर रेलीमा पनि हजुर राम्रै गयो।
ओके, एकदमै राम्रो भएको थियो, टिकटकतिर एकदमै हिट पनि भएको थियो र अहिले पनि एकदमै हिट छ होइन। सो रिमाजीको कस्तो रह्यो एक्सपिरियन्स यो म्युजिक भिडियोलाई लिएर ओभरअल उहाँसँग काम गर्दाखेरि, आफ्नै साथीको साथीसँग काम गर्दाखेरि, तपाईँको पनि साथीसँग काम गर्दा,
साथीसँग म पनि साथी नै हो, साथीको साथी भन्दा
साथीको साथीसँग काम गरेर साथी भन्नुभएको छ, नजिकको साथी भन्नुभएको छ।
यस पहिला चाहिँ उहाँ साथीको साथी हुनुहुन्थ्यो, अहिले चाहिँ अब आफ्नै साथी जस्तो हुनुभयो होइन। Because भिडियोभन्दा अगाडि हामी त्यति धेरै इन्ट्रेक्ट गर्थेनौँ एउटै ग्रुपमा भए पनि। भिडियो सुटिङको दौरानमा, भिडियो प्रिपरेसनको दौरानमा चाहिँ हामीले अब त्यो कामको सिलसिलामा एकअर्कालाई भेटिरहँदा चाहिँ अब we got to know each other, राम्रो फ्रेन्डसिप बन्डिङ भएको छ होइन अहिले चाहिँ। एन्ड प्लस म पनि धेरै पछि कुनै मेरो भिडियोलाई लिएर एक्साइटेड भएको छु, किनकि हाम्रो जो डिरेक्टर हुनुहुन्छ जसले होइन, is a very creative guy। उहाँले भिडियोलाई नयाँ कन्सेप्टमा उतार्नु भएको छ। एज you said, गीतको लिरिक्सहरू कता कता अलिकति हुन्छ नि अप्ठ्यारो लाग्ने टाइपको, अफेन्सिभ हो कि जस्तो मलाई पनि फर्स्ट टाइम सुन्ने बेलामा लागेको हो।
अफेन्सिभ
बट then उहाँहरूले मलाई के कुरामा कन्भिन्स गर्नुभयो भने यो प्योर एन्टरटेनमेन्ट बेस्ड क्रिएटिभिटी मात्रै हो, this is not intended to harm anybody or offend anybody के। खासमा चाहिँ एन्टरटेनमेन्ट बेसिसमा रहेर क्रिएट भएको एउटा गीत हो। अनि रेगुलर माया पिरतीको बिछोडको गीतहरू मात्रै सुनिन्छ, बट लुकिङ एट होइन, this gives a different perspective about how केटा मान्छेले केटीलाई कसरी पनि हेर्न सक्छ र कसरी पनि त्यहाँ क्रिएटिभिटीलाई युज गर्न सक्छ भन्ने कुराको एउटा नयाँ पर्सपेक्टिभ ल्याएको छ गीतले। सो त्यो हिसाबले चाहिँ अब चाहिँ आम कन्भिन्स्ड। अनि एज you said, lyrics अलिकति त्यो अलिकति स्ट्रङ लिरिक्स, अलिकति हुन्छ नि कुनै व्यक्ति या धारणा या सोचलाई के भन्छ त्यसलाई उक्साउने खालको लिरिक्स भएको भएर चाहिँ हामीले विथ भिडियो कन्सेप्टले चाहिँ त्यसलाई टोन डाउन गर्ने प्रयास गरेका छौँ, so that everything comes in the balance.
भिडियोमा चाहिँ के पाउँछौँ हामीले त्यस्तो यो याद नगर्ने दर्शकको लागि चाहिँ त्यो लाइक भिडियो हेर्दाखेरि चाहिँ त्यस्तो विधि भनौँ न, तपाईँहरू दुईजना रमाइलो गरिरहेको मात्र देखिरहेको हुन्छ होइन।
हो, that's the motive के, किनभने तपाईँले पनि अघि भन्नुभयो गीतको कुनै कुनै पार्टको लिरिक्समा यस्तो हो कि जस्तो अप्ठ्यारो फिल हुन्छ भनेर, त्यो अप्ठ्यारोपन फिल नहोस् भनेर हामीले भिडियो कन्सेप्ट चाहिँ प्योर क्रिएटिभिटी, आर्ट एन्ड एन्टरटेनमेन्टमा बेस भएर रेडी गरेका छौँ कि।
ओके, सो भनेपछि कसैलाई तपाईँको रियल लाइफमा म्याच खाने गीत त होइन नि यो, कसैलाई देखेर कसैलाई हेरेर लेखिएको त होइन नि।
होइन होइन, मेरो अहिलेसम्म त्यस्तो होइन होइन, यो त्यस्तो कसैलाई पनि कसैको पर्सनल लाइफमा यसले यस्तो मेल खाँदैन कहिले पनि, यो मेरो चाहिँ बरु
तर रिलेटेबल गीत चाहिँ हो यो, धेरैलाई सुन्नेलाई चाहिँ धेरैलाई ए अँ है यस्तो हुन्छ नि भने जस्तो चाहिँ लाग्छ।
त्यस्तो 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 त भइरहेको हुन्छ है भने जस्तो।
बिङ अ फिमेल मलाई त गीत सुन्दाखेरि होइन, time and again yes guys do talk like this भने जस्तो भएको थियो मलाई, भनेपछि अभियसली गाइजहरूले त रिलेट गरिहाल्छ।
ओके, मैले पनि त्यो यो चिज चाहिँ मैले पनि फिल गरेँ त्यस्तो जस्तो बिचको कुनै कुनै लिरिक्समा चाहिँ यसको त बुढा रहेछ, लाइक धेरैजनालाई बुढा भन्दै रहेछ भनेर हुन्छ नि, यस्तो कुराहरू नर्मली जिस्किँदाखेरि यस्तो कुराहरू आइरहेको हुन्छ नि त। सो त्यो सुन्दाखेरि चाहिँ त्यस्तो लाग्ने रहेछ।
यो चाहिँ जस्तो फर इक्जाम्पल चार पाँचजना केटाहरू टक्क चिया खाँदै बस्दाखेरि हुने खालको गफहरूको लागि गीत बनाए जस्तो यो।
ओके, सो भनेपछि त्यसलाई धेरै हामीले सोच्नुपर्ने छैन। So as a मोडलको रूपमा चाहिँ गायक कि मोडल बेस्ट आर्जनजी तपाईँको लागि?
Pure entertainment, pure to be honest मेरो लागि चाहिँ उहाँ एज अ पर्सन अझ बेस्ट है, किनकि भिडियो सुटिङको दौरानमा, त्यो प्रिपरेसनको दौरानमा उहाँसँग जे जति भेटहरू भयो, उहाँलाई चिनेपछि चाहिँ मलाई उहाँ साँच्चै भन्यो भने अझ राम्रो लाग्यो कि एज अ पर्सन अझ बेटर लाग्यो। यस एज अ सिङ्गर पनि गीतको लिरिक्स अथवा गीत अलिकति अप्ठ्यारो खालको भए पनि उहाँले एकदम सहजताका साथ त्यो गीत गाउनुभएको छ। गीतको मेलोडी टक्क याद हुन्छ एकचोटि सुन्ने बित्तिकै। म त थ्रु आउट the shooting नै गुनगुनाइरहेको थिएँ गीतहरू, एकचोटि सुन्ने मान्छेलाई no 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 होइन।
थोरै सुनौँ न त, थोरै सुनौँ न त, यति मिठो स्वर।
अनि त्यो हिसाबले मेरो लागि चाहिँ उहाँ एज अ पर्सन बेस्ट हुनुहुन्छ, अनि एज अ सिङ्गर त्यसपछि आउँछ।
ओके, सो तपाईँको लागि रिमाजीको एकदमै बेस्ट लाग्ने चिज चाहिँ के छ? यो काम गरुन्जेल तपाईँले एकदमै याद गर्नुभएको जुन तपाईँलाई पहिला थाहा थिएन?
एकदम हार्ड वर्क गर्नुहुन्छ, एकदम हार्ड वर्किङ पर्सन होइन। र गीतको उहाँले गीत पनि गाउनु भएको छ नि, भिडियोको लास्टमा हेर्नुभयो भने उहाँले पनि गीत गाएको एउटा क्लिप मैले राखेको छ।
गीतमा लास्टमा एकचोटि गएर हेर्नु, लास्टमा ठ्याक्क उहाँले यस्तो मिठो तरिकाले मलाई पनि ओभर स्याडो गरिदिनु भएको छ यहाँ।
ल सुन्छौँ है ल, यहाँ थोरै
यहाँ होइन, तपाईँले त्यो भिडियोमा यसै पनि हाम्रो भिडियोज नयाँ च्यानलबाट अपलोड भएको भएर अडियन्ससम्म पुगिरहेको छैन। So if you guys wanna hear me sing, you gotta watch the video.
थोरै त्यो बिचको कुनै लाइन या ती
Okay, उहाँले स्टार्ट गर्नुहुन्छ, म हमिङ गर्छु नि।
ल, घाँटीभन्दा तल त होइन, सुरुमा जस्तो भिडियो जस्तो गर्नु न, 1 2 3 त्यसरी गर्नु न एकचोटि।
ए न न, त्यो त सुटिङ,
उहाँले भिडियोमा कस्तो मजाले गर्नुभएको छ, 1 2 3 एकचोटि त्यसरी गर्नु न प्लिज, त्यसरी स्टार्ट गरौँ न।
नो नो नो, त्यो त सुटिङमा त्यो अर्कै मुडमा हो नि त नि, कस्तो होला।
ल यो सुटिङ अरे, ल एनएफडिसी
न न न न न न न
सुटिङ है, क्यामेरा पनि छ यहाँ।
सुट, ल क्यामेरा एक्सन।
ल म डिरेक्टर। ल
नो, न, मेरो दसौँला बिन्ती छ तपाईँलाई।
तपाईँलाई दसौँला बिन्ती छ मेरो। ल ल, घाँटीभन्दा तल त राम्री नै छे, घाँटीभन्दा तल त राम्री नै छे।
I can hum, I can't sing. घाँटीभन्दा छे
उहाँले
जज बन्नुपर्ने रहेछ नि,
को
किन?
होस्ट मात्र होइन जज गर्नुपर्ने रहेछ।
ए
यति राम्रो गीत गाउनु हुँदो रहेछ। के छ?
कन्टेस्टेन्ट होला नि त खासमा। म त जित्न चाहन्छु, गाडी जित्न चाहन्छु, नगद उपहार जित्न चाहन्छु।
ओके, के छ अब दुईवटा तपाईँ फेरि नेपाल आइडल 3 को पनि अनाउन्समेन्ट भइसकेको छ होइन, यता कमेडी च्याम्पियनको पनि अनाउन्समेन्ट भइसकेको छ, यसको लागि पनि तपाईँ हुनुहुन्छ। अब दुईवटा सोको तपाईँ होस्ट हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ, के भइरहेछ?
अहिलेको फोकस त मेरो एकदम कम्प्लिटली कमेडी च्याम्पियन नै हो होइन, किनभने पहिला फर्स्ट प्रोजेक्ट नै त्यही हो अहिलेको लागि चाहिँ। सो कमेडी च्याम्पियनकै तयारीमा बिजी भइरहेको छु भन्नु पऱ्यो। हाम्रो डिजिटल अडिसन सुरु भइसक्यो, अब हामी फिजिकल अडिसनमा जाँदैछौँ। So we are pretty much excited. For right now it's Comedy Champion, अहिले चाहिँ दिमागमा त्यही मात्रै छ।
ओके, कस्तो भइरहेछ प्रिपरेसन ओभरअल?
It's tough, किनभने अब पहिलाको जिम्मेवारी मैले एज अ होस्ट मात्र सम्हाले पुग्थ्यो, अब अहिले चाहिँ being part of the team, आफ्नै सो भएको कारणले गर्दा अझ बढी खट्नु परिरहेछ, नयाँ नयाँ पर्सपेक्टिभहरू बुझिरहेको छु, नयाँ नयाँ च्यालेन्जेसहरू फेस गरिरहेको छु। So it's more challenging this time.
Okay, अडिसनहरू, भिडियोहरू, क्लिप्सहरू आइरहेको छ अहिले?
Oh yes, हामीले डिजिटल अडिसन स्टार्ट गरेपछि एकदम राम्रो पार्टिसिपेसन भइरहेछ डिजिटलमा चाहिँ।
सो ए कमेडी च्याम्पियनले एकदमै राम्रो रेकर्ड राख्न सफल रहोस्। नेपाल आइडल जस्तै तपाईँले जसरी होस्ट गर्नुभएको छ त्यही अनुसारको चर्चा रहोस्। यसपालि के केको चर्चा, के केमा चर्चामा आउन मन छ अब चाहिँ एज अ होस्ट?
मेरो लागि चाहिँ अब यस पहिला नेपाल आइडल गर्ने बेलामा you always want to stand out होइन। जब हामी कुनै प्रोजेक्ट लिन्छौँ त्यो प्रोजेक्टमा मैले चाहिँ के दिने त, what do I bring on the table भन्ने च्यालेन्जेस जहिले पनि एउटा एक्टरलाई हुन्छ कि। सो त्यो कारणले गर्दा नेपाल आइडलमा मैले के दिने नयाँ, अब अभियसली मेरो होस्टिङको काम त गर्ने, कसरी गर्ने र साथै प्लस इनपुट के दिने त मेरो साइडबाट भन्दाखेरि yes I try different thing regarding फेसनमा होइन। अलिकति हेयरमा म प्लेफुल भयो होला, अलिकति लुक्समा प्लेफुल भयो होला, तर this time मलाई अझ धेरै च्यालेन्ज छ कि because comedy is something which I have never ever tried in my life, specially on screen. Off screen त हामी साथीभाइ जोक्स गर्छौँ होला, तर अन स्क्रिन कमेडी गर्न एक्टिङ गर्नुभन्दा गाह्रो हो कि खासमा चाहिँ, because that timing and punch line it really does matter त्यहाँ चाहिँ। त्यो भएर मेरो लागि अझ च्यालेन्जिङ छ। अनि प्लस मेरो होस्टिङको पार्ट त देखिसक्नु भयो सबैले, so I'm sure people are expecting अब के गर्छ त रिमाले पनि भन्ने भइरह होला। So it's a challenge for me and I'm trying, त्यसकै तयारी गरिरहेको छु भनौँ न। मेरो प्रिपरेसन पनि I don't want disappoint my people, so definitely I'll bring something along with the hosting thing.
Okay, आर्चनाले कतिको नोटिस गर्नुभएको थियो उहाँलाई नेपाल आइडलदेखिको एज अ होस्ट उहाँको एकदमै चर्चा हुने गर्थ्यो फेसनलाई लिएर चाहिँ, कहिले कपाललाई कहिले ड्रेसलाई लिएर। सो मोडलिङ त छँदैछ, फिल्म छँदैछ, त्यो बाहेक चाहिँ तपाईँले के के नोटिस गर्नुभएको थियो उहाँको?
त्यो बाहेक के नोटिस गरिरहेको छ?
ओके, सो त्यो
सबभन्दा मेन त उहाँको कपालबाट अझै एकदम मिम ट्रोलहरू पनि कपालको आइरहेको हुन्थ्यो नि, र अब उहाँलाई मैले च्यालेन्ज गर्दैछु कपालको,
ओके, कति लामो खोल्न मिल्छ, कति लामो भयो भनेर?
खोल्न मिल्छ तर बाँध्न गाह्रो छ।
ओके, खोलेपछि हामी इन्टरभ्यू सकाइदिउँला।
ल इन्टरभ्यू सकिनु बेला ठ्याक्क खोलिदिन्छु नि।
ओके, अहिले प्रसङ्गवश निस्केपछि राम्रै हुन्छ। तपाईँको कपालको कलर चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
यो मैले आफै हालेको कलर हो।
कसको लामो कपाल त्यसो भए
हजुर कस्तो छ
रिमाजी?
मेरै लामो छ नि जाऊ,
रिमाचुलाई? होइन,
कलर।
मेरै लामो छ।
तपाईँको साइडको कपाल छैन नि त, फेरि साइडको त मेरो लामो छ नि।
अझ मेरो अरू के के छ के के छैन सबै ल भनिदिनुहोस् त प्लिज।
ओके, तपाईँले त मलाई टाउको साइडको कपाल
मलाई इनफ्याक्ट घाँटीभन्दा माथि
घाँटीमा।
घाँटीभन्दा माथि चाहिँ याद रहेछ तपाईँलाई।
त्यो चाहिँ सुट गर्दा गर्दा याद भएको।
अनि होइन, बाई the way usually अब you know तपाईँले पनि भनिहाल्नुभयो मेरो कपालको हेयरस्टाइलको अलिअलि कुराकानी हुन्थ्यो नि त मार्केटमा। उहाँसँग भिडियो गर्दा चाहिँ नि हेयर स्टाइलिस्टले मलाई भन्दा उहाँलाई धेरै ध्यान दिनु भएर होइन, उहाँको चाहिँ हेयर स्टाइलिङ धेरै गर्नुभएको छ कि भिडियोमा।
हो,
That was the first video जहाँ चाहिँ मेरो कपालले एकदम नेग्लेक्टेड फिल गरिरहेको थियो कि
आज के भइरहेछ, मेरो रिमाको कपाल चाहिँ बोलिरहेको होला कि मेरो कपाल आज किन मलाई।
मलाई त टाइम
किन मलाई ध्यान दिइरहेको छैन, किन हिरोलाई मात्र ध्यान दियो भनिरह होला कि कपालले।
ओके, ओभरअल एकदमै फन चाहिँ के भएको, केमा भएको थियो सुटमा गर्दाखेरि एकदमै रमाइलो रमाइलो पार्ट चाहिँ के छ म्युजिक भिडियोभरिमा चाहिँ तपाईँहरूले एकदमै याद गर्नुभएको सँगै हुँदाखेरि?
म्युजिक भिडियो सुटिङकै दिनमा त it was more over एकदम काममा मात्रै फोकस्ड भयो होइन। अनि मैले त्यही दिन याद गरेको कि उहाँ विथ एभ्री हेयर स्टाइल उहाँ कस्तो डिफ्रेन्ट डिफ्रेन्ट लुक्स आउँदो रहेछ भनेर। Did I tell you that?
Yeah dead.
Yeah हो, यस्तो हुन्छ कि अब युजली केटाहरूको लुक्स चेन्ज गर्नको लागि ओभरअल सबै चेन्ज गर्नुपर्छ नि, उहाँको त कपाल लामो भएर पनि होला एभ्री नयाँ हेयरस्टाइलमा उहाँ कस्तो डिफ्रेन्ट डिफ्रेन्ट देखिने कि, अनि I was surprise के त्यो
लोभिनु भएको थियो कि क्या, मनभित्र गिटार बजाएर कि क्या,
उहाँले त अब हुन्छ नि नयाँ नयाँ एक्सपेरिमेन्ट, नयाँ नयाँ एक्सपेरिमेन्ट, यति बाँडिदिनु भएको छ, यति छोडिदिनु भएको छ, यति फेरि खै के गरिरहेको छ। म त एकछिन त्यहाँ त्यो स्याम्पल पिस जस्तो नि भएँ, पछि यसो हेर्दाखेरि त अँ ठिकै गर्नुभएको रहेछ जस्तो भयो।
के मनमा गिटार बजाएको थियो कि क्या उहाँको कपाल देखेर?
it was nice. मनमा उहाँको गीतमा चाहिँ गिटार बजेको थियो।
बजेन
भन्न मिल्दैन हो क्या,
होइन के भन्ने भयो कि
होइन। यहाँ कस्तो यो एकदमै दुईजनाको आँखामा उहाँ पनि के भन्ने यता पनि के भन्ने, एकदम साइलेन्ट साइलेन्ट दुवैजना लजाइराख्नु भएको छ, के भन्ने के नभन्ने, कतिसम्म चाहिँ बोल्न मिल्छ कतिसम्म चाहिँ के बुझ्ने होला।
के भन्ने के नभन्ने, कहाँ भन्ने के नभन्ने,
म एकदमै
त्यस्तो होइन। भर्खर भर्खर त चिनिएको छौँ हामी, त्यस्तो केही पनि होइन।
होइन, रिमाजीको एक्सप्रेसनले अर्कै केही भइरहेको छ।
के मैले के एक्सप्रेसन, can't I smile ल?
कस्तो गर्मी भयो, कस्तो गर्मी भयो यार, बिचमा राखिदिनु भएको छ दुईजना राम्रो राम्रै मान्छेहरूको है।
Okay, so thank you so much दुवैजनालाई, र जे छ जस्तो छ राम्रै छ, मैले आफै।
Thank you.
Okay, कस्तो रह्यो तपाईँको? भर्खरै सुट पनि सकेर आउनु भएको छ होइन, सो अब चाहिँ सोमै हुनुहुन्छ, मुभीको सुटिङ कस्तो रह्यो ओभरअल?
रमाइलो भयो होइन।
बेहुली बन्नुभयो गर्मीमा होइन?
म त नवलपरासीमा सुटिङ थियो होइन, अनि त्यो झन् बेहुली बन्नुपर्ने, मखमलको यत्रो हेभी होइन, बाक्लो मखमल कस्तो गर्मी हुन्छ होइन, जाडो महिनामा लाउने फेब्रिक हो नि त। यस्तो गर्मी भएर म त फेन्ट होला जस्तो, यस्तो 5 मिनट सर्ट दियो, ए म फेन्ट होला भनेर गएर फेरि एकछिन 5 मिनट सुतेर फेरि उठेर आएर त्यसरी सिद्ध्याएको हो कि काम चाहिँ।
ओके, सुटिङको बेला चाहिँ एकदमै भाइरल भएको थियो रिमाको भनौँ न भुवन दाईसँगको बिहे भनेर, त्यो रियलै बिहे जस्तो गरेर फोटोहरू त्यही अनुसारको न्युजहरू बनिरहेको थियो, हेर्नु भएको तपाईँ अपडेट हुनुभएको थियो?
मलाई अरूले चाहिँ भन्यो होइन, तर म चाहिँ के मान्छे हो भने टु बी अनेस्ट होइन, म त्यति धेरै मिडिया फलो गर्दिनँ unless it's something related with my country के। देशको बारेमा केही सिरियस इस्यु छ भने चाहिँ म आफै खोजेरै खोलेरै हेर्छु, होइन भने चाहिँ म मिडियाहरू त्यति फलो गर्दिनँ, because म चाहिँ एकदम सेन्सिटिभ मान्छे छु कि। हुन त I look strong होइन युजली, तर म बाई हार्ट चाहिँ म एकदमै सेन्सिटिभ, मलाई सानसानो कुराहरूले एकदम म्याटर गरिरहेको छ कि। जस्तै कसैले मेरो बारेमा एउटा केही कमेन्ट पनि गरिदियो भने मलाई त्यो दिनले एक हप्तासम्म, त्यो चिजले एक हप्तासम्म हिट गर्छ, त्यो भएर म सकेसम्म अभोइड गर्छु कि।
ओके, सो त्यसरी अपडेट चाहिँ हुनुभएको थिएन?
म रेगुलर बेसिसमा अपडेट हुँदिनँ, तर कसैले लाइक ए तिम्रो बारेमा यस्तो आइरहेछ भन्छ नि त साथीहरूले, स्पेसली बाहिर बस्नेहरूले त, अनि ए त्यो बेलामा त झन् कतिजनाले मलाई कन्फ्युजै भएर did you really got married to Bhuwan KC भनेर पनि फोन आयो कि साथीहरूको। अनि त्यसपछि चाहिँ
अटो रिप्लाई गरिदिनु नि त्यस्तो बेला चाहिँ।
एउटा अटो रिप्लाई त्यही त होइन भनेर।
Good idea, you're smart.
Thank you.
उहाँ कस्तो आइडिया पनि दिनुहुँदो रहेछ रिमाजी, के छ विचार?
उहाँ एकदम स्मार्ट हुनुहुन्छ।
यस्तो यस्तो बेला मलाई कन्ट्याक्ट गर्नु न, म आइडिया दिइहाल्छु नि।
यस्तो राम्रो साथी पाउनु। यहाँ एकदमै म बुझ्न सकिरहेको छैन उहाँहरूको एकदमै यो भनौँ न लुकाछुपीवाला मुस्कान स्माइल, मैले के बुझ्ने मलाई थाहा छैन।
छैन, उहाँ चाहिँ बरु पछाडि लुकी लुकी हाँसिरह होला एकछिन।
म युजली हाँसी नै आउँछु नि होइन इन्टरभ्यूहरूमा।
स्माइल राम्रो छ, स्माइल।
ओके, सो तपाईँले अस्ति भर्खर एउटा रिसेन्टली इन्स्टाग्राममा एउटा सेयर गर्नुभएको थियो के अरे पोस्ट, नेपाली मिडिया र विदेशको मिडिया भनेर, त्यो अनि त्यसमा कमेडी च्याम्पियन, किनभने नेपाली र यो एकदम भाइरल पनि भइरहेको छ, त्यो केही तपाईँले त्यस्तो कमेन्ट्सहरू केही पाउनुभयो यो किन यस्तो सेयर गरिरहेको?
Yes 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 yeah yeah yeah.
किनभने अहिले पछि समय अब भनौँ न छवि-शिल्पाको एकदमै काण्ड भनौँ न यो विवाहको एकदम धेरै चर्चा भइरहेको छ, तपाईँले त्यही रिलेटेड एउटा केही पोस्ट सेयर गर्नुभएको थियो होइन?
मैले त्यो टपिक रिलेटेड होइन, मैले ओभरअल नेपाली मिडियाले चाहिँ कता ड्राइभ गरिरहेछ अडियन्सलाई, रिडर्सलाई कता ड्राइभ गरिरहेछ भन्ने टार्गेट थियो। It was about foreign, बाहिरको न्युजहरूमा चाहिँ पिपल are talking about चन्द्रमामा मान्छे बस्न गइरहेछ, नयाँ रकेट लन्च भइरहेछ नि। हाम्रोमा चाहिँ के छ भन्दाखेरि We talking about मान्छेहरूको पर्सनल इस्युजको बारेमा, त्यो पनि हेडलाइन्सहरू हेर्नु त ट्रल त त्यसको बन्नुपर्ने हो कि मेरो कपालको होइन, होइन। अनि त्यो हिसाबले चाहिँ मैले त्यो सेन्सिटिभिटी लाइट ह्युमरको हिसाबले पोस्ट गरेको हो खासमा चाहिँ। त्यो I think sellable हुने चक्करमा चाहिँ हामीले त्यो सेन्सिटिभिटी गुमाइरहेको हो कि, because somehow there are type of audience होइन। किनकि म आफै पनि कि म मिडियामा आउनुभन्दा अगाडि म त्यो अडियन्समा पर्थेँ जसले चाहिँ मिडियामा जे हेऱ्यो, जे पढ्यो, जे देख्यो त्यो नै सत्य हो जस्तो लाग्थ्यो कि। अनि त्यो अडियन्सलाई चाहिँ कतै हामीले मिसलिड गरिरहेछौँ कि त्यस्तो फिल हुन्छ टाइम एन्ड अगेन मलाई। सो त्यसलाई लाइट ह्युमरको हिसाबले सार्काजम चाहिँ।
ओके, कमेन्ट्सहरू तपाईँले के रिप्लाईहरू त्यस्तो केही पाउनु भएको थियो गाली, किनभने यसमा यो बारेमा किन बोलिस् या यो बारे यस्तो किन उडायो, यस्तो यस्तो भन्ने नर्मली अब हामीले पनि त केही न्युजहरू लेख्दाखेरि पनि गाली आइरहेको हुन्छ क्या यस बारेमा, लाइक नेगेटिभ पोजिटिभ, तपाईँले त्यो सेयर गर्दाखेरि के रिप्लाईहरू पाउनु भएको?
एज I said कि म एक त कमेन्टहरू त्यस्तो फलो नै गर्दिनँ because मलाई त्यसले हन्ट गर्छ, अनि त्यो नगर्ने भएर मलाई जानकारी पनि हुँदैन। अनि मसँग लिङ्क हुनुभएको साथीहरू भनेको म सोसियल मिडिया चाहिँ मेरो फ्यानहरूसँग इन्टरेक्ट गर्न मात्रै युज गर्छु कि मेरो पर्सनल लेभलको साथीहरूले, मेरो इन्डिभिजुअल मेरो ग्रुपको साथीहरूले चाहिँ मलाई फोनमै होइन, I prefer meeting people rather than हुन्छ नि भर्चुअल वर्ल्डमा त्यो रिलेसनसिप बिल्डअप गर्नुभन्दा चाहिँ। सो मलाई थाहा नै हुँदैन what people are saying about me or talking about me भनेर।
ए वाउ, चिल जेसुकै
भनेपछि आज टन्न कमेन्ट्सहरू आउनुभयो, रिमाजी बरु यो टेक्स्टभन्दा बरु भेटौँ न भनेर।
मैले भने मेरो पर्सनल साथीहरूलाई, मेरो साथी सर्कललाई मात्र, अननोन मान्छेलाई त म किन भेट्छु त?
त्यो पनि हो।
तर I think अब भेट्दा पनि फरक पर्दैन।
तपाईँ भेट्दै पनि हुनुहुन्छ अब धेरै धेरै प्लेटफर्महरू तपाईँको छ भनौँ।
यस होइन, फ्यानहरू अरू अनि कन्टेस्टेन्टहरूलाई त अभियसली भेटि नै हाल्छु नि।
Thank you so much दुवैजनालाई। र फेरि पनि घाँटीभन्दा माथि कि तल दुवैतिर राम्रै हुनुहुन्छ?
तल हजुर
घाँटीभन्दा
He's asking you.
ए मलाई माथि त राम्रो हुनुहुन्छ, तल चाहिँ पनि राम्रो हुनुहुन्छ। होइन देखाएको छैन भन्न खोज्छ तर
okay, यो
Oh my God.
घाँटीभन्दा तलमाथि।
You owe me another nice song, okay?
Okay, next time हामी त्यो पनि इन्टरभ्यू लिनेछौँ होइन, त्यो भइसकेपछि यो चाहिँ एकदमै राम्रो गीत छ भनेर, यो गीत पनि एकदमै राम्रो छ, फरक छ, केही फरक छ होइन।
It's very entertaining. जसले जे भने पनि मलाई अहिले आएर हेर्दा चाहिँ होइन कस्तो राम्रो टिम बन्यो जस्तो लाग्यो कि, and I'm so glad that I got to know him through the video होइन। अब सायद
ओके, सो भिडियो रिलिज पनि भइसकेको छ, के कस्तो लाग्यो? आर्जनजीको आफ्नै अफिसियल युट्युब च्यानलबाट उहाँले अपलोड गर्नुभएको छ, सो तपाईँहरूले त्यो हेरेर कमेन्ट्स गर्न सक्नुहुन्छ के कस्तो, गाली ताली दुवैको लागि रेडी होइन तपाईँ?
गाली ताली दुवैलाई रेडी। मेरो फर्स्ट भिडियो हो यो मेरो च्यानलमा, र माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला है। अनि सिने पार्टीलाई धेरै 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 धन्यवाद।
के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा यस आर्जनजीले भनि नै हाल्नुभयो, एकदम जेन्युन मान्छे हुनुहुन्छ, जेन्टलम्यान होइन, अनि मेहनती सिङ्गर पनि भन्छु म, किनभने मान्छेहरू एक दुईवटा गीत गाएर हराउनुहुन्छ, उहाँ चाहिँ लामो समयदेखि बरु वर्षमा एउटा दुईवटा गीत निकाल्ने तर राम्रो गर्ने भनेर अनि गीत राम्रै गीतहरू निकालिराख्नु भएको छ, भिडियो पनि बनाइराख्नु भएको छ। So he is a dedicated artist भन्छु म चाहिँ। सो प्लिज भिडियो हेरिदिनुहोस्, अनि हेर्ने मात्र होइन, कमेन्ट पनि गरिदिनुहोस्, राम्रो नराम्रो जे भए पनि। He said he is ready for everything.
comment
अनि मेरो लागि पनि यो नयाँ कन्सेप्टमा बनेको नयाँ टिमसँग गरेको रमाइलो video. I am also looking forward to hear back from you. फिडब्याक्सहरू दिनु होला, यो भिडियोको फिडब्याक चाहिँ म हेर्छु है।
कमेन्ट्स पढ्नुहुन्छ सबै?
यस।
सबै चाहिँ नपढ्नु, फेरि एक हप्ता फेरि हन्ट गर्ला।
Thank you so much.
अनि तपाईँको के काम त नि?
हजुर म त्यही अनि यहाँलाई टेक्स्ट गर्दिनँ, सिधै भेटौँ न भन्छु।
अनि तपाईँको के काम?
Okay, भनेपछि चान्स राम्रो छ। ल ठिक छ, तपाईँहरू नराम्रो कमेन्ट गर्नुभयो भने पनि केही होला यहाँ होइन, राम्रो काम राम्रो कमेन्ट गरे पनि केही हुन्छ, नराम्रो कमेन्ट गरे झन् केही हुनसक्छ। यो दुईजनाको तपाईँहरूको हातमा छ।
Oh my God.
तपाईँको हातमा छ।
Let's go and meet Keki for coffee, है?
Thank you so much दुईजनालाई।
Thank you so much for this time.
Thank you.